यहाँ आइरहेको थियो खोला हेर्नुको लागि तपाईँको। यहाँ आउने बेलामा खोलामा तपाईँको यहाँ उभिएर बसिरहेको थिएँ कि म। उभिएर बस्दाखेरि तपाईँको माथिबाट बगेर आएको देख्यो। अनि त्यसपछि यहाँनिर आएर मैले यहाँनिर आएर म समातेको छु।
यहाँ तपाईँ यही नजिकै,
यहीँ उभिरहेको थियो म चाहिँ।
तपाईँ यहाँ हेर्न आउनु भएको थियो अरू जस्तै
खोला बढ्यो भनेर तपाईँको खोला वार पार भइरहेको थियो, खोला बढ्यो भनेर चाहिँ म चाहिँ हेर्नु आइरहेको थियो।
खोला बढ्यो भनेर, अनि तपाईँले उहाँहरूलाई त्यो बग्दै आएको देख्नुभयो?
हजुर हजुर हजुर, बग्दै आएको देखेको मैले।
बग्दै आएको देख्नुभयो या तपाईँलाई कसैले भन्नु?
होइन, म यहीँ थियो, मैले पनि देखेको।
ए
म थियो, मेरो श्रीमती थियो, नानी थियो, अनि बहिनी थियो।
हजुर,
अनि त्यतिखेर चाहिँ अनि ठ्याक्क माथिबाट आउने भयो, मान्छे आयो मान्छे आयो भन्यो, त्यतिखेर मैले देखेको छु।
यो खोला त अहिले पनि यहाँ बगर भएको छ होइन, निकै ठुलो भएको थियो, माथिसम्म पुगेको थियो।
हजुर पुरो वार पार थियो, माथिसम्म थियो। हजुर वार, हजुर हजुर
त्यति बेला तपाईँमा त्यो लुगा लगाएको लगाई तपाईँलाई त्यो हाम फाल्ने आँट चाहिँ तपाईँलाई कसरी आयो? तपाईँलाई म पनि सकिन्छु भन्ने त्यो सोच्नु भएन पक्कै पनि होइन?
हजुर
त्यति बेलाको त्यो क्षण सोचिदिनुहोस् न, तपाईँको मनमा तपाईँको दिमागमा त्यति बेला के आयो?
हजुर हजुर हजुर। होइन, मलाई चाहिँ के लाग्यो भने त तपाईँको अब त्यो दुईजना नानीहरू, त्यो नानीहरू बगेर आयो, नानी र बाबु बगेर आउँदाखेरि चाहिँ तपाईँको ऊ लाग्यो, मनमा चाहिँ के लाग्यो, अब यो अब मैले गर्दाखेरि नै बचाउनु पऱ्यो भने त अब ऊ हुन्छ भने मैले चाहिँ त्यो मनमा त्यो पनि लाग्यो। तपाईँको त्यहाँदेखि मेरो चाहिँ के थियो भने तपाईँको म पहिलादेखि नै म अब सुनकोसीमा पौडी खेलिरहन्थ्यो। अनि पौडी खेल्नुको कारण चाहिँ म सक्छु जस्तो लाग्थ्यो क्या। त्यही भएर चाहिँ पौडी खेल्दा हजुर सुनकोसीमा खेलिरहन्थ्यो पहिला।
ए पहिला पौडी खेल्नु भएको थियो, पौडी खेल्नुहुन्थ्यो, राम्रोसँग पौडिन सक्छु भन्ने थियो होइन?
हजुर हजुर पुरा तर्थ्यो म।
तर तपाईँले त्यति बेला पौडी खेल्ने ठाउँहरू त यस्ता ठाउँ त हुँदैन थिए होइन?
हुँदैन नि त, यो त हुँदैन त, यहाँ त ढुङ्गा।
तपाईँ सफा पानीमा खेल्नु भएको थियो होला, खोलामा खेल्नु भएको थियो होला।
हजुर हजुर खोलामा।
यत्रो गडगडाएर आएको यो विनाशकारी यो खोलामा त्यो हाम फाल्ने आँट सामान्य मान्छेमा आउँदैन नि।
हजुर हजुर हजुर
तपाईँलाई कता कता एउटा आँटैले त तपाईँ यहाँ हाम फाल्नुभयो त्यति बेला, म सक्छु, म यिनीहरूलाई समातेर ल्याउँछु भनेर होइन?
हजुर। मैले सक्छु भनेर चाहिँ म फालेको, मैले निकाल्न सक्छु भनेर चाहिँ म फालेको सर।
हाम फाल्दै गर्दा तपाईँले आफूसँगै तपाईँको छोरी पनि हुनुहुन्थ्यो, श्रीमती पनि हुनुहुन्थ्यो।
छोरी थियो, हुनुहुन्थ्यो, नजान नजान भन्दै थियो, भन्दा भन्दा फेरि म अब होइन यो निकाल्नुपर्छ भनेर म आफै चाहिँ फालेर निकालेको सर।
ए तपाईँलाई यस्तो लाग्यो कि हुन त अघि मैले सोधेँ कि म सक्छु भन्ने आँटैले तपाईँ त्यहाँबाट आउनुभयो होइन?
हजुर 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 सर।
कतै म पनि बगेर जान्छु कि भन्ने चाहिँ दिमागमा आयो कि आएन तपाईँको?
होइन, त्यस्तो त लागेन सर, तैपनि म निक्लिन्छु भनेर चाहिँ सोध्थ्यो होइन, त्यस्तो थियो तपाईँको। अनि त्यहाँ अलिकति मनमा चाहिँ के लाग्यो भने योभन्दा अलिक तल गएको भए त्यो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। त्यहाँदेखि चाहिँ सक्छु भनेर चाहिँ म आफैले चाहिँ आँट गरेर चाहिँ निक्लेको सर।
जस्तो एकैपल्ट तपाईँले समात्न सक्नुभयो कि या एउटालाई समात्नुभयो बाहिर ल्याउनु भयो, कस्तो कस्तो भयो त्यो क्षण?
होइन, त्यो जोस मभन्दा अलिकति जिउ अलिकति सानै थियो त्यो भाइ चाहिँ।
हजुर।
अनि तपाईँको समाउँदाखेरि त उसले तान्दाखेरि त नानी पनि थियो, उसले नानी च्यापेरै आएको रहेछ,
ए जो अर्को हुनुहुन्थ्यो उहाँले नानीलाई च्यापेरै बस्नु भएको रहेछ,
नानी च्यापेरै सँगसँगै आएको रहेछ, सँगसँगै आएको रहेछ। हजुर
अनि तपाईँले दुवैजनालाई एकैचोटि नै समात्न सक्नुभयो।
यसो हजुर हजुर तान्यो पहिला, अब हातले तान्यो, उ गर्दै हातले तान्यो, तानेपछि अनि नानी पनि, अनि नानी तानेपछि अनि ऊ पनि दुईजना रहेछ भनौँ तपाईँको। पहिला चाहिँ मैले देखेन कि तपाईँको, अनि ऊ त ऊ गर्दै आइरहेको रहेछ।
हजुर।
आउने बेलामा त पछि उसलाई तानेपछि चाहिँ तपाईँको नानी पनि सँगै रहेछ। अनि नानीलाई चाहिँ अनि पहिला नानीलाई उता पारिपट्टि उतापट्टि मेरो बुढी अरू ऊ नानी ऊहरू थियो, बहिनी थियो, उतापट्टि उ गऱ्यो। पछि चाहिँ अर्को साथीहरू पनि हुनुहुन्थ्यो, पछि कुनाबाटै हेरेर आउनुभयो थियो एकजना दाइ चाहिँ।
उहाँहरूलाई तपाईँले निकाल्नका लागि तपाईँको अनुमान अनुसार कति जति समय लाग्यो होला तपाईँलाई त्यहाँबाट चाहिँ?
यहाँदेखि तपाईँको बग्दा बग्दा आउँदा आउँदै त यहाँदेखि बग्दा बग्दा आउँदै आउँदै मैले समातेको तपाईँको 4-5 मिनट जति लाग्यो तपाईँको।
5 मिनट जति तपाईँ?
हजुर म हजुर सर आउँदा आउँदा तपाईँको खोला त पुरो बढिरहेको थियो, गइरहेको थियो नि त।
हजुर।
जाँदा जाँदा चाहिँ हतार हतार तपाईँ म उताबाट सट्ट यता आयो, अनि आएर त पछि समात्यो कि तपाईँको।
खोलाको भेल उताबाट यता बगिराखेको थियो, तपाईँ यताबाट उता चाहिँ जानुभयो।
हजुर पुरा हजुर यताबाट सिधै यता आएको म। आएर म त्यो आउँदा आउँदै त ऊभन्दा अगाडि म अगाडि आइपुग्यो, अनि यहाँ समातेको मैले।
हजुर।
हजुर
जब तपाईँले समात्नुभयो, उहाँहरूको उद्धार गर्नुभयो, त्यसपछि तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर मलाई त बच्चा जस्तो लाग्यो। एकचोटि त मलाई के भयो भने यो बच्चा त बिहोस थियो कि तपाईँको, बिहोस भएपछि मलाई चाहिँ मनमा चाहिँ एकचोटि ओहो यो बच्चा न ऊ भयो कि बित्यो हो कि जस्तो लाग्थ्यो। पनि अनि अगाडि निकालेर अनि पेटमा तपाईँको थिच्यो, पेटमा थिच्यो।
तपाईँ आफैले थिच्नुभयो?
म र अर्को साथी थियो पानी, उहाँ चाहिँ तपाईँको बाहिर थियो एउटा चाहिँ, त्यो दाइ चाहिँ पानीमा आउनु भएन कि।
ए तपाईँलाई
दाइ भन्नाले ऊ चाहिँ एउटा उहाँ यहीँ टोलकै होला, त्यो माथि जो दाजु अर्को दाजु।
ए हजुर, तपाईँलाई थाहा थियो कि त्यो पेटमा थिचिसकेपछि त्यो पेटभित्र गएको जुन पानी छ त्यो होइन?
हजुर हजुर पानी आउँछ भनेर। हजुर हजुर त्यो थाहा थियो। हजुर हो। पहिला पहिला एकचोटि मैले सुरुमा त तपाईँको गाउँमै पनि म सुरुमा म पनि त्यसै भएको थियो।
ए तपाईँ आफैलाई?
म आफैलाई पनि त्यसो भएको थियो। त्यहाँदेखि मलाई थाहा थियो कि तपाईँको, अनि अरूले यसो गरेको तिमीलाई पहिला भनेर भनेको थियो कि, त्यहाँदेखि चाहिँ तपाईँको सक्यो क्या मैले त्यहाँदेखि चाहिँ।
ए तपाईँले उति बेला पौडी सिक्दा तपाईँले यो पौडी चाहिँ नि
हजुर हो, हजुर हो,
कुनै त्यस्तो व्यावसायिक रूपमा सिक्या होइन होला, गाउँमै खोलातिर होइन?
गाउँमै सुनकोसी, हाम्रै सुनकोसीमा तपाईँको मेरो काभ्रे हो, काभ्रे तिमाल हो।
त्यसै तपाईँको घर चाहिँ यता काभ्रे, काभ्रेको तेमाल, त्यो एरियाका खोलामा पौडिन सानैमा सिक्नु भएको थियो, पौडी खेल्नुहुन्थ्यो?
हजुर हो, हजुर हो, हजुर हो, सुनकोसीमै हो। सानोमा मात्रै होइन तपाईँको, म त निरन्तर गइरहन्थेँ नि घरमा जाने बेलामा तपाईँको यसो पौडी खेलिन्छ त्यस्तो थियो तपाईँको।
हजुर।
बर्खामा त अहिले त धेरै ठुलो छ त्यो खोला, अहिले रोसी खोला अनि सुनकोसी तपाईँको धेरै ठुलो छ अहिले त।
अनि तपाईँ चाहिँ त्यसरी आफै डुबेको चाहिँ कहिलेतिरको कुरा हो यो?
यो तपाईँको म डुबेको त आजभन्दा त 15 वर्ष अगाडि हो तपाईँको।
15 वर्ष। अहिले कति वर्ष उमेर भयो तपाईँको?
म तपाईँको 36 भयो।
अहिले 36 हुनुभयो।
हजुर हो, हजुर हो।
15 वर्ष अगाडितिर तपाईँ डुबेर पोखरी जस्तोमा डुब्नु भएको थियो कि यस्तै गरी खोलाले बगाएर रहेछ कि तपाईँलाई नि?
होइन त्यतिखेर त म पारै तर्छु भनेर उ गरेको थिएँ कि तपाईँको।
ए
डुब्ने बेलामा त पुरै डुबेर पानी अलिअलि खायो, त्यहाँदेखि पछि फेरि निक्लेर आएँ। अर्को साथीले मलाई तानिदियो होइन, टुप्पीमा तानेको थियो कि सर, तानेपछि अनि त्यहाँदेखि ऊ आफै निक्ल्यो, माथि निक्लेपछि चाहिँ ऊ भयो क्या पौडी खेल्ने। त्यतिखेरदेखि सिकेको, पहिलादेखि नै पौडी त तपाईँको।
तपाईँले जब यहाँ उद्धार गर्नुभयो, उद्धार गरिसकेपछि त तपाईँलाई धेरैले जसले भेट्न पाउनु भएको छैन, भेट्न नपाएकाहरूले सामाजिक सञ्जालका माध्यमबाट या अरू कुनै माध्यमबाट तपाईँलाई कोटी कोटी प्रणाम गरिरहनु भएको छ।
हजुर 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 सर,
यति बेला तपाईँको अनुभूति कस्तो छ? तपाईँ अब जस्तो केही मिडियामा पनि तपाईँले अन्तर्वार्ता दिनुभयो, तपाईँका विषयमा पत्र पत्रिकाहरूमा पनि आइरहेका छन्, कस्तो अनुभूति भइरहेछ यति बेला?
हजुर हजुर हजुर। म त सर त्यस्तो त ऊ हुन्छ भनेर मलाई त त्यस्तो थाहा नै थिएन सर। मलाई त पत्रिकामा ऊ हुन्छ भनेर मलाई थाहा नै थिएन।
मैले त पत्रिकामा आउँछ भनेर उद्धार गरेको पनि होइन, होइन?
होइन तपाईँको त्यस्तो अब त्यस्तो होस् भनेर मैले सोचेँ तपाईँको उनीहरूको अब मैले गर्दा उनीहरूको ज्यान बचोस् भनेर चाहिँ मैले चाहिँ तपाईँको उद्धार गरेको सर।
मैले केही सोचेर मात्रै उनीहरू बाँचुन् होइन, उनीहरू अहिले उहाँहरूको अवस्थाका विषयमा जानकार हुनुहुन्छ होला, कस्तो छ अरे?
हजुर म हिजो बेलुका हाम्रो सरसँग गएर आएको म सर र म, अनि जाँदाखेरि ठिकै थियो, नर्मलै छ।
ए हजुर, ए ए
अनि उताबाट निकालेर अहिले उसमा तल उसमा वार्डमा झारेको रहेछ नानीलाई, अनि दुईजनालाई ठिकै रहेछ।
ए हजुर।
हिजो बेलुका भेटेर आयो।
अनि तपाईँलाई जस्तो सरकारी तहबाट भनौँ न, जस्तो गृहमन्त्रीको तर्फबाट या अरू कोही कसैबाट, राज्यको माथिल्लो निकायका तर्फबाट तपाईँलाई फोन गर्ने, तपाईँलाई केही गर्ने त्यस्तो केही भएको छ कि छैन अहिले?
हजुर सर, हजुर त्यस्तो सर मलाई त त्यस्तो भन्नाले आउनु तपाईँले आउनु चनिक भाइ हो, तपाईँ आउनु पऱ्यो त्यति चाहिँ भन्नुभयो थियो।
कसले भन्नुभएको थियो?
त्यो सर के भन्छ सरको नाम पहिलाको मन्त्री हो कि को थाहा पाइनँ मैले सर, ऊ के भन्छ मन्त्री नै होला।
भनेको जस्तो के मन्त्रीले हो? ए हजुर, ए
उहाँको उसको नाम चाहिँ के पो भन्नुभएको थियो, मैले नामै चाहिँ बिर्स्यो मैले।
रमेश लेखक हो त मन्त्री चाहिँ? गृहमन्त्री रमेश लेखक हो, उहाँले हो त नाम?
हजुर होइन होइन उहाँ नै होइन, होइन त्यो हजुर मन्त्री थियो, पहिलाको मन्त्री भन्नुभयो थियो, नयाँ बानेश्वरमा भन्नुभएको थियो।
होइन, उहाँले होइन, मन्त्रीले गर्नु भएन, अरू कोही हुनु होला होइन? कहाँ आउनुपर्छ भनेर भन्नुभएको थियो? कहाँ? ए नयाँ बानेश्वरमा आउनु भन्नुभएको थियो।
हजुर त्यसो भन्नुभएको थियो।
ए ए अर्को कुनै मिडिया या केहीले होला त्यसो?
मिडियाले हजुर मिडियाले पनि हो। अनि पछि तपाईँको मन्त्री नै भन्थ्यो, पर्यटन मन्त्री भन्थ्यो।
ए पर्यटन मन्त्री, ए ए ठिक छ।
हजुर
हुन त तपाईँले निस्वार्थ भावले गर्नुभएको, यसमा कुनै छैन,
हजुर मलाई त्यस्तो मलाई त्यस्तो मनमा त्यस्तो पाप केही पनि हो कि त्यस्तो छैन।
पाप त सोच्ने कुरै भएन होइन?
हजुर हजुर
तपाईँले जुन उद्धारको काम गर्नुभयो, अघि नै पनि मैले भने यो तपाईँले जिन्दगीमा अरू पनि पुण्यका कामहरू गर्नुभएको थियो होला, यो यति ठुलो पुण्यको काम गर्नुभयो।
हजुर सर, हजुर हजुर
तपाईँको अघि तपाईँको घरमा गएको थियौँ हामी,
हजुर सर, हजुर हजुर
घरमा जाँदै गर्दाखेरि तपाईँको सायद भाडाको होला यो होइन, भाडाको जुन टहरामा बस्नु भएको छ तपाईँ, कति भयो यो ठाउँमा बस्नु भएको चाहिँ?
पहाडमा हजुर, म भाडामा हो। हजुर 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 यो टोलमा चाहिँ आएको चाहिँ म लगभग 5 महिना 6 महिना हुन लाग्यो सर।
5-6 महिना बस्नु भयो।
हजुर हो, म भक्तपुरमा।
योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
हजुर हो, घर चाहिँ काभ्रे हो, घरमा त आउने जाने भइरहन्छ।
भक्तपुरमा बस्नुहुन्थ्यो। ए हजुर हजुर,
घरबाट त तपाईँको म सधैँ मतलब निरन्तर बसिरहेको चाहिँ भक्तपुरमा बसेको थियो। अनि अहिले चाहिँ यहाँ मेरो नानीको स्कुल यतै भएर म यतै सरेको थिएँ कि सर।
ए नानीको स्कुल यतै भएर तपाईँ यतै सर्नुभयो।
हजुर हो, हजुर
भक्तपुरबाट यहाँ सरेको कति राम्रो भएछ नि है, त्यस्ता
5-6 महिना जति भयो। हजुर 5 महिना भएर 6 महिना 6 लाग्यो।
बाबु नानीहरूको ज्यान जोगाइदिनु भयो।
हजुर
तपाईँ यो ठाउँमा हुनुहुन्न थियो भनेदेखि सम्भवतः कुनै अप्रिय घटना हुन सक्थ्यो होला।
हजुर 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 सर,
तपाईँलाई यो टोलका मान्छेहरूले नि यही मान्छे हो भनेर त अहिले नोटिस गर्नुभयो होला होइन?
हजुर पहिला त मलाई थाहा नै थियो, पहिला त गरेको थिएन।
यसै अहिले चाहिँ के भन्नुहुन्छ जस्तो टोलमा टोल छरछिमेकले तपाईँ नै हो भनेर सोधिरहनु भयो होला होइन?
हजुर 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 सर हजुर।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा अहिले घरमा चाहिँ यहाँ चाहिँ तपाईँको मेरो श्रीमती, छोरी, अब नानीहरू छ होइन। यहाँ चाहिँ तपाईँको गाउँमा चाहिँ आमा मात्रै हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा बित्नुभयो, आमा हुनुहुन्छ, अनि भाइहरू हुनुहुन्छ, भाइ बौद्धतिर छ।
आमा मात्रै हुनुहुन्छ। ए हजुर। ए श्रीमती, छोरी एकजना, छोरी एकजना, छोरी एकजना, श्रीमती र तपाईँ तिनजना बस्नुहुन्छ।
हजुर हजुर तिनजना, हजुर यहाँ चाहिँ तिनजना।
भाडा कति तिर्नु भएको छ यहाँ?
भाडा सर यहाँ मलाई त यो 8,000 हो महिनाको।
8,000 तिर्नुहुन्छ।
हजुर
त्यो 8,000 तिर्ने प्लस बच्चालाई पढाउने, खाने, यसका लागि तपाईँको पेसा के छ, के गर्नुहुन्छ?
पेसा सर कलरको काम गर्छु, तपाईँको रङको काम गर्ने हो, अब कहिले हुन्छ हजुर, कहिले काम हुन्छ कहिले हुँदैन, रङको काम हो।
ए घरमा रङ लगाउनुहुन्छ। जस पुगेको छ रङको काम गरेर।
अब गुजारा भन्नाले अब जोस अब चलेको छ भन्नु पऱ्यो सर, अहिलेसम्म अब त्यसो भन्नु मिल्दैन, चलेको छ अब हामीले चलेको।
हजुर हजुर। अब राज्यले केही गरिदियोस् भन्ने अपेक्षा त्यस्तो केही छैन होला?
मलाई चाहिँ त्यस्तो लाग्दैन सर, मलाई चाहिँ के भन्दा मलाई भन्दा चाहिँ त्यो बिरामीलाई चाहिँ गरोस् जस्तो लाग्छ मलाई चाहिँ।
केही छैन। हजुर
अहिले हस्पिटल भएको नानी बाबु छ नि, तिनीहरूलाई चाहिँ गरिदियोस्, त्यही हो मेरो चाहिँ, मेरो पर्दैन, मलाई चाहिँ त्यस्तो पर्दैन।
हजुर। मलाई केही गर्नु पर्दैन, म आफै घरको रङ लगाएर मेरो परिवारको जो गुजारा गरिराखेको छु, मलाई केही चाहिँदैन।
हजुर हजुर चाहिँदैन मलाई चाहिँ त्यो बाबु नानीलाई चाहिँ गर्नु।
राज्यले त्यो परिवारलाई गरिदियोस्, उपचार गरिदियोस्, अरू के गर्नुपर्छ गरिदियोस्, मलाई केही गर्नु पर्दैन।
हजुर त्यो हजुर हजुर मलाई पर्दैन सर त्यस्तो। हजुर।